बेहुलीको बोजू खाँदै हुनुहुन्छ। मोमो छ, पोर्क मोमो। यो अचार भइहाल्यो, यहाँ सेलरोटी छ। हेलो साथीहरू, कस्तो हुनुहुन्छ? सन्चो सुस्वास्थ्य हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज पनि हजुरको समक्ष फेरि अर्को भ्लग लिएर आएको छु। अब मेरो भ्लग चाहिँ यहीँबाट सुरु हुन्छ है साथीहरू। कस्तो राम्रो फुल फुलेको छ हेर्नुहोस् न यहाँनिर। घरिघरि हावा चलेर कस्तो मजाले फुल हल्लाएको छ। मल्टी फुलहरू फुलेको छ है त। वाउ, हेर्नुहोस् त, तलदेखि माथिसम्म कस्तो राम्रो देखिएको छ होइन। टक्कै माथि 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 माथिसम्म। वाउ।
क्या दामी थियो।
हो। ल, सम्धिनी रोटी खानुहुन्छ?
अहिले खाउँला नि।
हो, चाख्नु त यो कस्तो भएछ? आमामा।
एउटाले अघाउला जस्तो छ त सम्धिनी।
हो, अचारसँग खाऊँ होइन, अचारसँग?
खै अचारसँग त खानुपर्छ।
है दिदी, एउटा बोटुको ल्याइदिनु न प्लिज। बोटुको।
भिडियो।
अर्को यहाँ रेडी हुँदैछ। आज हामी धेर दिँदैनौँ, एउटा एउटा मात्रै दिन्छौँ होइन यहाँ गेस्टहरूलाई। ल, एउटा एउटाको लागि चाहिँ मलाई ठुलो ठुलो यो वाला
एउटाले अघाउने छ अनि एउटा त कुन भुँडीमा लाउनु, एउटाले अघाउने छ यी।
मजाले फुलेको छ है। भर्खर तिनवटा चारवटा मात्रै हुँदैछ।
चाख्नु त।
चाख्नु न तपाईँ। क्रन्ची।
दामी।
अब सब्जी चोप्दै खाने हो।
स्वाद भएछ।
दामी भएछ ल। हुनार भयो नि हौ, हुनार भयो है।
हुनार नि हौ। कहाँ छोड्ने फेरि टिपेर?
आयो, यहाँ छ, चाख्दै हुनुहुन्छ रोटी हाम्रो फुपूले।
दामी छ रोटी, दामी।
ल फुपू, रोटी चाखेर भन्नुहोस् त कस्तो भएछ।
त्यहाँ पर बहिनी।
रोटी चाख्दै हुनुहुन्छ। फुपू, रोटी कस्तो भयो?
रोटी कस्तो हुनु भयो अरे? एकदम रोटी पकाइरहेछ, खाइरहेछ, दामी भएको छ।
खाइरहेछ, दामी भएको छ है।
दामी, आम्मामा, म त
के साह्रो नि, के अरे साह्रै फुलेको क्या रोटी नि, अति नै फुलेको नि राम्रो नदेख्दो रहेछ, हेर्नु नि यहाँ।
हेर्नु नि कत्रो कत्रो।
त्यही त है। अघि सेलरोटी पाकेर चाहिँ यहाँनिर मोमो पाक्दैछ। सम्धिनी हेल्प गर्दै हुनुहुन्छ। कति मधुरो आएको छ। यहाँ चाहिँ पोर्क मोमो छ है साथीहरू, यहाँ ठुलो कुकरमा के भन्छ यसलाई, मक्टुमा। ए, बिहा चाहिँ यता छ है।
नचारो नचारो पास बनाएछ।
त्यहाँ छ। लिएर आउँदै हुनुहुन्छ, लु जानु त। ल, बिहा चाहिँ उता तयार हुँदैछ।
शुभ विवाहको शुभ घडी आयो, फुलको सुवासले आँगन भरियो।
मङ्गल ध्वनिले वातावरण रमायो।
नयाँ जीवनको यात्रा सुरु भयो। दुलहीको शिरमा फुलको माला,
दुलहाको मुटुमा सपना प्याला।
सासले आशीर्वाद वर्षायो।
प्रेमको नाता आज जोडायो।
कथा नयाँ सपना र आशाको रङ्गीन छाया।
हातमा हात समाएर तिमी
सधैँ रहनु प्रेम।
मेरो बडा बाउ अनि मेरो बहिनी सिकाउने।
ज्योति र दीपको सजावट, गीत र हाँसोको मिठो धुन।
भिडियो गर्ने गर्दै हुनुहुन्छ उतापट्टि। अनि
अनि मेरो छोरी ज्वाइँलाई आजको लागि आशिष दिएर टिकाटालो दिएर दसैँको पर्वलाई चाहिँ अलिक काटेर गरेको।
आशिष दिँदै हुनुहुन्छ। ए, दसैँको छेक बनाएर चाहिँ छोरी ज्वाइँलाई चाहिँ टिका टाला दिँदै हुनुहुन्छ हाम्रो दाजुले।
दसैँ आउँदै अब पर्ने हुन्छ, त्यही भएर।
अनि यता बेहुलीको चाहिँ के पढ्नुहुन्छ? बेहुलीको चाहिँ
बेहुलीको विवाह बाजे भनौँ न, बाजे।
बाजे।
बडी आमा
ल, बेहुलीको मामा नाच्दै हुनुहुन्छ।
यस्तै छ अब, के जाने सक्नु परेको छ, नजाने सक्नु गल्ती भयो माफै दिउँ
आशीर्वादले घर आँगन खुसीले
हाम्रो आमा यस्तै छ।
दाजुको आमा हुनुहुन्छ यतापट्टि।
रमायो।
मित्र परिवार सबै भेला, सङ्गीत नाच गानले मन भुलायो।
बेहुलीको फुपू हाँस्दै हुनुहुन्छ।
लाल चुनरीले दुली।
बेहुला चाहिँ फिलिपिनबाट हुनुहुन्छ। हाम्रो बेहुली नानी चाहिँ अब नेपाली हो। बेहुलीको मामाले आशीर्वाद दिँदै हुनुहुन्छ।
आज दुई आत्मा एउटै भए, समर्पण र विश्वास सँगै बगे।
जीवनको लहरीमा साथ दिँदै अनन्त प्रेमको कसम खाए।
शुभ विवाहको उत्सव
हाम्रो आमाको
प्रेम र आशीर्वादको आधार। दुल्हा दुल्ही सधैँ खुसी।
रोक्नु पारेको र गइको।
ए
मरि मरि
अघि कतिवटा कार्यक्रम सकिसकेको छ, अघि मैले चाहिँ जाएँ नि।
गीत गाउन रमाइलो गरौँ, शुभ विवाहलाई सबैले सम्झौँ।
सक्ने यहाँको। अनि अन्तिममा चाहिँ फेरि बिचमा चाहिँ
यो दिन कहिल्यै नबिर्सी सपना पुरा हुने भविष्य।
बुढापाकाहरूलाई त्यहाँ पुग्दै राखेर के हो के कसो भएको गार्जेन त सोध्नु पऱ्यो नि बाउले त, होइन नाना? त्यही हो। लाटाको देशमा काँडा तनेरी नाच्छ मामा। मामा त कडा छ है फेरि। यो भान्जी मात्रै टाढो पऱ्यो। मामा कडा छ नि फेरि।
सधैँ हाँसो रहोस् जीवनमा, दुःख नआओस् साथ मिलनमा।
सपना पुरा होस् एउटै बाटोमा, सुगन्ध फैलियोस् प्रेमको बगैँचामा।
सम्बन्धको डोरी बलियो
बेहुला बेहुलीलाई टिका लगाउने कार्यक्रम जारी छ।
माया र भरोसाले भरिएको हो।
Sabik, can you put this ones in the room?
के अरे अविनाश, लाउनुभन्दा अगाडि के भन्नु न, किन मम्मीभन्दा अगाडि किन लाउँदैछ अगाडि?
What do you want me to take it?
इङ्ग्लिसबाट भन्नु कि नेपालीबाट?
नेपालीबाट, इङ्ग्लिसबाट भन्दा नि हुन्छ।
Okay. I have come from aside from my grandfather's because he's sick and he gives you many blessings.
Behalf of
Hopefully you will keep my sister happy all of his life. And I know sometimes she can be hard to deal, but hopefully you will be stick by her side all of your life and many more to your seven lives.
Pupu, namaste. Sewaro. Sewaro.
एकै टिका लगाइदिने हुँदैछ।
भाउजूलाई, ए दिदीलाई।
In guarantee.
Thank you for all of you, what you did for me and looking after me. I'm happy you found a husband that's really handsome, and hopefully you'll be happy with him all of your life.
नमस्ते गर्छौ चिनेन। केही सुनेन यहाँ।
Thank you.
अहिले
अनि दक्षिणा, दक्षिणा त झन्डै बिर्स्यो त नि।
कस्तो मजाले ब्लेसिङ दिएको अनि।
हामीले त मनमा दिने हो। मेरो जेठोले सक्यो। ल नानी, अब मेरो टर्न।
हजुर, मामीको टर्न।
कस्तो मजाले ब्लेसिङ दियो।
सम्बन्धको डोरी बलियो रहोस्, माया र भरोसाले भरिएको होस्।
हर दिन नयाँ बिहान जस्तो शुभ विवाह। लाल चुनरीले दुलही सजियो,
मायाको दीपले आँखा उज्यालियो।
दिदीको चाहिँ बोजू हुनुहुन्छ दुईजना, यहाँ फुपू हुनुहुन्छ, अनि उता परेमा
प्यारा दुल्हा सँगै उभिएको।
जीवनको बाटो आज तय भयो।
धेर हुनुहुन्न।
ज्योति र दीपको सजावट, गीत र हाँसोको मिठो धुन।
शुभ विवाहको सुनौलो पलमा
अरू बुढापाकाले गर्ने चाहिँ कर्महरू अघि नै गरिसक्नु भएको रहेछ, मेरो चाहिँ अघि भयो। म चाहिँ तल होइन खानापिना बनाउँदै थिएँ नि त, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ अघि नै बुढापाकाको चाहिँ प्रोग्रामहरू कार्यक्रमहरू चाहिँ सकिसकेको रहेछ।
सधैँ हाँसो रहोस् जीवनमा,
अहिले चाहिँ टिका कार्यक्रम भयो होइन, अघिदेखि नै भइरहेको छ, स्टिल सकेको छैन है।
दुःख नहोस् साथ मिल्नु।
हाम्रो बेहुलीको आमा पर हुनुहुन्थ्यो, उता गइसक्नु भयो।
सधैँ हाँसो रहोस्
दिदीको चाहिँ बाबा यता हुनुहुन्छ, पक्ष चाहिँ हुनुहुन्छ।
सानो सिक्दैन मलाई त।
जीवनमा, दुःख नआओस् साथ मिलनमा।
कोही बेला त भेट्नु झापड।
दिदीको बाबा गएको उतै हुनुहुन्छ।
15-16 जाको पऱ्यो।
बेहुलीको आमा चाहिँ यता हुनुहुन्छ है, ऊ पर हुनुहुन्छ। यता साइडमा आमा सन्चै छु।
सुगन्ध फैलियोस् प्रेमको बगैँचामा।
सम्बन्धको डोरी
आजको खानाका आइटमहरू चाहिँ यहाँबाट सुरु हुन्छ है। यहाँ मोमो छ, पोर्क मोमो, यो अचार भइहाल्यो, यहाँ सेलरोटी छ, यहाँ साग भयो होइन, यहाँनिर दाची, यहाँ चाहिँ के भन्छ यो पिरो टक्क अचार जस्तै हो, यहाँनिर पापड छ, यहाँ चाहिँ भेज सब्जी छ, यो आलु मटरको सब्जी। अनि त्यसो गरेर यहाँनिर यो त के हो, यो त के बिन, सरी, यो किडनी बिनको सब्जी, यो आलुको अचार, यता चाहिँ यो मासु छ दुइटामा, अब पोर्क चाहिँ उता पल्लोपट्टि छ।
सेल्फ सर्भिस चाहिँ सुरु भयो है।
यो हो नि त तरिका।
अनि यसमा चाहिँ जे खानु मन छ त्यो होइन लाउँदा भयो नि त। अहिले चाहिँ टिका सिका लगाइसकेर खानेकुरा खाने टाइम भएको छ।
जेलमै जेलमै हो।
ल ल ल, कति कहिले नि हामी कति पछि भेट भएको है।
के अरे वारेनमा हुँदा पो आउनुभएको थियो। ए हुँदा तर होइन नि, मुनामा सरिकन नै आउनुभएको थियो।
आएको थियो एकचोटि।
यहाँ चाहिँ आउनुभएको छैन नि।
यहाँ आएको थिएँ। टिका टालो भइसकेर चाहिँ अहिले चाहिँ बिदाबारी, बुढाबुढीलाई बिदाबारीको लागि चाहिँ त्यो कलश ठिक पार्दै हुनुहुन्छ भाउजूले।
नहराएर चाहिँ कसलाई चाहिँ
के गर्नु पर्यो यो त हामीलाई यस्तो पर्थ्यो र पर्दैन त हौ।
यो चाहिँ होइन बिहा सकेपछि चाहिँ होइन बुढापाकाहरूलाई चाहिँ शिर उठाउने गर्नुपर्छ अरे, त्यसैले गर्दा चाहिँ शिर उठाउने गर्दै हुनुहुन्छ।
यो त
यो बुढाउनी यसो
हजुर होइन, हजुर होइन, हामीलाई
पर्यो नि त।
होइन, हामीलाई त यसो भनेरै
अब ज्वाइँ छैन, आफै ज्वाइँ आफै सबै थोक गर्नु पर्यो नि त।
त्यही त यस्तो गर्नु पर्थेन हामीलाई त। यसो केही अब आयौँ, भेट भयौँ, यसो छोरीहरूलाई अब टिका लगाइदिउँ।
पर्यो नि त।
त्यही त, खानु सघायौँ गऱ्यौँ। होइन, यो गर्नु पर्थेन कान्छा रीति म पनि लाउनु पर्ने।
यसो गर्नु पर्दैन थियो कान्छा रे।
कुरा गर्ने रीतिथितिहरू भाइले गरिरहेछ त। कहाँ कहाँ जोडेको जोडेकै। यताको बिरास बारसदेखि
यतिमा चाहिँ यहाँ दुईजना हुनुहुन्छ नि, उहाँहरू चाहिँ मूल मान्छेहरू हुनुहुन्छ अरे।
नपुगी।
यो तपाईँहरूले यस्तो रीति
तपाईँहरूले बोलिदिनु भयो, तपाईँहरूले गरिदिनु भयो, यसो बोलिदिनु भयो भनेर नि यसो शिर उठाउनु त गर्नु पर्यो नि त।
हाम्रोलाई यस्तो तपाईँहरूले गरेर शिर उठाएर यसो साह्रो मान मन्त्र गरिरहनु पर्ने थिएन, त्यसै पनि हामी भइरहेको उठिरहेकै छ नि।
पर्छ नि। अहिले हामीले गरेर छोराछोरी भोलि गर्दैन फेरि।
जानेको छ?
ए, यसो
जानेको छैन बाउ।
जानेको हुँदैन, त्यो सिकाउनु चाहिँ पर्यो।
चिन्दैन।
जति सर्वे सर्व भइरहेको छ, यस्तो गर्नु पर्थेन।
गर्नु पर्थेन।
नानालाई ढोग्नु पर्दैन।
उता आउँदै हुनुहुन्छ नि सेतो कोट लाउने चाहिँ यहाँ दाजुको चाहिँ बाबा हुनुहुन्छ। यतापट्टि भाउजू भइहाल्यो, बेहुलीको बाउ आमा अनि बाजे बेहुली बेहुली आउँदै हुनुहुन्छ। यो लास्ट बुढापाकालाई चाहिँ शिर उठाउने गर्दै हुनुहुन्छ।
बुढाबारी गरेको बुढाबुढी मान्छेहरूलाई।
मेरो भदैनी अनि उता ज्वाइँ।
होइन, हुन्छ हुन्छ, अहिले त यसो हुन्छ कान्छा, हाम्रो त भइहाल्छ, हाम्रो दाजुभाइ हो कि यसो हात मिलाएर पनि चल्छौँ, जसै गरे पनि हाम्रो नियम एउटा रीति मान्नु हो, त्यस्तै हो। त ल ए छोरी, अब वैवाहिक ल ल, हुन्छ हुन्छ, राम्रो होस्, सुख होस्, शान्ति होस्।
यो चाहिँ बिदाबारी शिर उठाउने रे।
ल त ज्वाइँ अब
मैले पनि फर्स्टचोटि देख्ने मौका पाएको छु।
ल, नेपालीको ज्वाइँ हुनुभयो। धन्यवाद एकदम।
मैले अघि पनि भने नि, यता ज्वाइँ चाहिँ फिलिपिनी सरी फिलिपिनबाट हुनुहुन्छ।
ए ल ठुले।
यता चाहिँ बेहुलीको ठुलो भाइ, ठुलो बुहारी।
हुन्छ हुन्छ, हामीलाई त्यसरी
यता बुहारी चाहिँ इटारीबाट हुनुहुन्छ।
त्यस्तो गरिरहनु पर्दैन, गरेपछि भइगयो नि नानी। यो यसै हामीलाई ठुलो आशीर्वाद लाई बुहारी नानी, हामी त अब
यता पनि नयाँ बेहुली, तर बिहा चाहिँ भएको छैन, यहाँ घर चाहिँ भित्राइसक्नु भएको छ।
बुहारी।
ढोक भेट, ढोक भेट, बिदाबारी ढोक भेट। यहाँ चाहिँ अन्तिमको चाहिँ के भन्छ, बिहाको अन्तिमको चाहिँ ढोक के भन्छ, ढोक हुँदैछ है त साथीहरू। पुरा हुलमुल छ है साथीहरू, छासमिस छासमिस भइरहेछ, ढोकभेट कार्यक्रम जस्तै हो।
ज्योति र दीपको सजावट, गीत र हाँसोको मिठो धुन,
शुभ विवाहको सुनौलो पलमा
सबैले बाँडे आशीर्वाद छन्।
सधैँ हाँसो रहोस् जीवनमा,
दुःख नआओस् साथ मिल्नु।
गीत गाउन नाचौँ रमाइलो गरौँ, शुभ विवाहलाई सबैले सम्झौँ।
यो दिन कहिल्यै नबिर्सी, सपना पुरा हुने भविष्य।
लाल चुनरीले दुलही सजियो,
मायाको दीपले आँखा उज्यालियो,
प्यारा दुल्हासँगै उभिएको,
जीवनको बाटो आज तय भयो। ज्योति र दीपको सजावट, गीत र हाँसोको मिठो धुन,
शुभ विवाहको सुनौलो पलमा
सबैले बाँडे आशीर्वाद छन्।
जीवनमा।
दुःख नआओस् साथ मिल्नु।
आमा बुबाको आशीर्वादले घर आँगन खुसीले रमायो यो।
मित्र परिवार सबै भेला, सङ्गीत नाच गानले मन भुलायो। लाल चुनरीले दुली।
आमा बुबाको आशीर्वादले घर आँगन खुसीले रमायो यो।
मित्र परिवार सबै भेला, सङ्गीत नाच गानले मन भुलायो।
चाइल्डहुड फ्रेन्ड अरे होइन, सरप्राइजको लागि आउनुभएको रहेछ। अघि सरप्राइज दिइसकेको छ। म चाहिँ फेरि धन्दामा बिजी भएर होइन भिडियो चाहिँ खिच्न पाएन। कति पछि भेट भएको दुईजना?
Before we informally warned you, but today we formally warn you, okay?
अँ childhood friend हो दुईजना? दुईजना होइन, तिमी दुईजना?
If I see any single
हामी दुईजना
अँ
tear,
होइन नि, भुटानदेखिको फ्यामिली।
होइन? ए अँ अँ ए अँ
त्यही भएर
एउटा गाउँको हो नि,
अँ ए म त तिम्रो चाइल्डहुड फ्रेन्ड भनेको होइन, होइन? ए ए अँ
बहिनी हो नि, मितेरी बहिनी हो। यता
एउटै भुटानको गाउँ।
ए चिनान चाहिँ क्याम्पबाटै
होइन, भुटानदेखिको।
भुटानदेखि नै तिमीसँग पनि?
हामी त नेपालमा हौ, तर अब फ्यामिलीले पहिलाउँदै ल्याएको, अनि हामीले अब जेनेरेसन जेनेरेसन
अँ अँ फ्यामिलीहरू चाहिँ अँ अँ
हामीले कन्टिन्यू गरेको।
अझै
अँ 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 ल ल अघि एकछिन रुएर फेरि सुरु भएको है।
ब्लग हो नि। हामी चाहिँ सिस्टर्स।
भाउजूलाई इन्टरभ्यू लिनुपर्ने चाहिँ किन रुनु भएको होइन, सबैलाई रुवाउनु भयो।
बुढीको पनि खुट्टा ढोक्नु
बिहा गरिसक्यो।
अझै अझै होइन, ल अनि अझै ढोक्दैछ त नि।
होइन,
अनि बुढीको खुट्टा ढोक्छ?
जिस्काएको जिस्की गरेर
बुढीको खुट्टा ढोक्छ?
हुँदैन, बुढाको ढोक्नुपर्छ।
यता फेरि के हुँदैछ?
हुँदैन हौ, बुढाको ढोक्नु पर्दैन।
तिमीले अनि बुढीको खुट्टा ढोकेको हो?
अलग्गै भइहाल्छ। अँ अँ
पाउँछ त्यस्तो?
जुनै पाएको छ, मेरो बुढी हो, मेरो घर जस्तै भएको, मैले खुट्टा ढोक्नु पाएको मेरो बुढी हो।
नियम बिहे गर्न पाउँछ? भाउजू ल किन मलाई पनि ए ठिकै छ ल। ल ल
बुढीले पो बुढाको खुट्टा।
के ढलेको छ अरे, खुवाउनु पर्ने भयो। यहाँ दाजुले के भन्नुहुन्छ नि फेरि यहाँ? ल के गर्न आँट्नु भएको दाजु अहिले?
ज्योति र दीपको सजावट, गीत र हाँसोको मिठो धुन,
शुभ विवाहको सुनौलो पलमा
सबैले बाँडे आशीर्वाद छन्।
सधैँ हाँसो रहोस् जीवनमा।